अनि मैले चाहिँ म अध्यक्ष बस्ने त कुरै छोड्नुहोस्, बालकृष्ण दाई र हाम्रो डाक्टर बाबुराम, हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यू जो राजा ल्याउनुपर्छ सोझै भन्नुहुन्छ, उहाँहरू साधारण सदस्य मात्रै बस्नुहुन्छ भने पनि म समर्थन पनि गर्न सक्दिनँ कि उहाँहरू हुनु भएन भने चाहिँ गर्न सकौँला बरु, किनकि उहाँहरू चाहिँ पूर्ण रूपमा खुलेर, किनकि मैले नै यही रुममा उहाँले म पुरानो शक्ति पार्टीको अध्यक्ष, अहिले पनि म पुरानो शक्ति पार्टीकै अध्यक्ष हो, राजा नल्याइकन मुलुकमा हुँदैन भनेर भन्दै गरेको, केन्द्रीय समिति घोषणा गरेको, अनि हाम्रो चाहिँ डाक्टर सुरेन्द्र भण्डारीज्यूले तपाईँको चाहिँ यता सगरमाथा टेलिभिजनमा चाहिँ हाम्रो भण्डारीज्यूलाई दिनुभएको अन्तर्वार्ताको 18 देखि चाहिँ 37 मिनटमा उहाँले ठ्याक्कै बोल्नु भएको छ।
सुरेन्द्र।
हेर्नु है, म एकदमै कम हेर्ने, तर हेर्दाखेरि अगाडि पेन लिएर डिनोट गरेर हेर्ने मान्छे हो। सुरेन्द्र भण्डारीज्यू र बालकृष्ण न्यौपानेज्यू दुवैजना म अति आदर गर्ने मेरो चाहिँ होइन सिनियर चाहिँ लयरहरू हुनुहुन्छ। उहाँहरूले यी अरू साथीहरूलाई फसाउँदै हुनुहुन्छ, उहाँहरूको भावनामाथि खेलबाड गर्दै हुनुहुन्छ। अरू साथीहरू असल हुनुहुन्छ, उहाँहरू पनि विचार सोझै राखिदिने हो भने चाहिँ असल मान्थे, तर विचारलाई लुकाएको भएको हुनाले मात्रै इमान्दार हुनु भएन। उहाँहरूले ती साथीहरूको भावनालाई दुरुपयोग गर्दै हुनुहुन्छ। त मैले त्यति बेलै पनि भनेको हो। फेरि के भन्यो भने पहिला चाहिँ ज्ञानेन्द्रजीलाई भेटेर बाहिर आएर ज्ञानेन्द्रजी सही हुनुहुन्छ, उहाँ एउटा लोकतान्त्रिक गणतान्त्रिक अझ उन्नत होइन जनताको भ्रष्टाचारको विरुद्धमा बोल्ने लाग्ने मान्छेको रूपमा, एउटा युवाको रूपमा मैले बुझेको छु। तर उहाँको भावनामाथि उहाँहरू डाक्टर साहब र हाम्रो बालकृष्ण दाईले चाहिँ खेलबाड गर्दै हुनुहुन्छ है। म यो प्रश्न देखाउन चाहन्छु, भ्रष्टाचार विरोधी अभियानको खोलमा युवाहरूको भावनामाथि खेलबाड गर्ने अनि राजा फर्काउन चाहने यो गतिविधिमा हुनुहुन्छ। म ज्ञानेन्द्रजीलाई चाहिँ त्यो बुझ्नका लागि आग्रह गर्छु। मैले यो पटक पटक भन्दै आएको छु, ज्ञानेन्द्रजी जस्तो मान्छे कसरी हुन सक्नुहुन्छ यार? त्यो हो भने चाहिँ उहाँले यो पर्मानेन्ट इन्स्टिट्युसन भन्ने मानिसकेपछि म राजावादी हो भनेर भन्नुपर्छ है प्रश्न, किनकि जनतालाई ढाँट्नु हुँदैन। कम्तीमा तपाईँ हाम्रो जेनेरेसनले यो अति भयो कि यस्तो राजनीति, एउटा कुरा गर्ने काम अर्कै गर्ने, जनतालाई ढाँटिरहने, शब्दमा एक थोक भन्ने व्यवहारमा अर्कै थोक गर्ने, यति नेपाली जनताले बुझ्न सक्छन्। यस्तो काइते खालको शब्द बोलेर अनि व्यवस्था चाहिँ पुरानै राखिरहने अति भयो यस्तो पुरानो राजनीति। हुन्छ कि राजा हुँदैन, राजा हुन्छ राजतन्त्रात्मक, राजा हुँदैन गणतन्त्रात्मक। यति बुझ्नलाई पिएचडी पनि सकेर अनि 10 वर्ष नेपाल बसेर मात्रै बुझिन्छ त यो कुरा। कृष्ण न्यौपाने होइन सुरेन्द्र भण्डारीज्यूहरूलाई स्थापना गरेकै, उहाँहरूलाई स्थापित गराएकै, उहाँहरूलाई जनताको बिचमा सारातिर लिएर गएकै तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले हो।
27 वर्षको केटालाई अन्त अरूले त मञ्चमा सँगै बस्न पनि दिँदैन, हामीले चाहिँ त्यो लेभलको माइलेज उहाँलाई दिएर हिरो बनायौँ भन्ने तर्क त उहाँहरूको छ, त्यो त सत्य निकट पनि त छ त फेरि।
तर उहाँले के बुझ्नुपर्छ भने संसारको सबभन्दा पहिलोचोटि पिएचडी गर्ने मान्छेलाई गाइड गर्ने, पिएचडीको गाइड गर्ने मान्छेले पिएचडी गरेको थियो कि थिएन भनेर बुझ्नु पर्यो। उसले पिएचडी गरेको थिएन। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेले इक्जाममा लेखेको कपी चेक गर्ने मान्छे एक कक्षा पनि पास नगरेको थियो, किनकि पहिलोचोटि एक कक्षाको परीक्षा दिने मान्छेको कपी चेक गर्नेले एक कक्षा पास गरेको थिएन। पहिलोचोटि एमए गर्नेको थेसिसको गाइड चाहिँ तपाईँको एमए नगरेको मान्छे, अहिले पनि हाम्रो केन्द्रीय विश्वविद्यालयमा पी खरेलज्यूहरू जो नन पिएचडी हो तर उहाँहरूले पिएचडी गराउनुहुन्छ। त्यसो भएको हुनाले 28 वर्षको उमेरमा मोतीराम भट्टले सबै कुराहरू गरिसकेर मरेका थिए, उनको अध्ययन गरेर अहिले पनि सकिएको छैन, यिनी पिएचडीले पढिसकेका छैनन्। 11 वर्षको उमेरमा तपाईँको सनसागर दुःखसागर जान भाइ नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई लेख्ने महाकवि देवकोटाको त्यो 4 लाइन उप अरूले पिएचडी गरेर हामीलाई विश्वविद्यालयमा पढाउन आए। 14 वर्षको उमेरमा तपाईँको चाहिँ रविन्द्रनाथ टेगोरले चाहिँ लेखे कविताञ्जली, दुईटा देशको राष्ट्रगान लेखे। एउटा युवा वकिल जीवनमा एक अक्षर कविता नलेखेको फ्रान्सिस स्कोट कीले अमेरिकाको जीवनकै पहिलो रचना O sea can you see the spangled banner लेखेको अहिले राष्ट्रगान छ। त्यसकारण उहाँहरूले के बुझ्नुपर्छ भने 28 वर्षको उमेरमा त यी यस्ता मान्छेहरूले यत्रा प्रगति गरिसकेका थिए होइन, र बुढो भएर पिएचडी गरेर चाहिँ अनि 27 वर्षकोले केही गर्न नसक्ने भन्ने होइन कि।
हाम्रा धेरै अन्तर्वार्ताहरूमा दर्शकको चासो र उहाँहरूको कन्सर्न चाहिँ अब त्यसो हो भने यो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको चाहिँ मुकुन्डोधारी रहेछन्, मुकुन्डो एउटा लाछन्, यिनीहरूको रियल पिक्चर अर्कै रहेछ। यदि ज्ञानेन्द्र शाही रियल्ली गणतन्त्रमा आस्था राख्छन् र व्यवस्था विरोधी होइन व्यतिथि विरुद्ध यिनको अभियान हो भने।
त्यस्तै खालको अभियान लिएर हिँड्नको स्वागत नेपाल र ज्ञानेन्द्र शाहीको एकता भएर उनीहरू एकताबद्ध ढङ्गले एउटै अभियानमा जोडिन सक्छन् कि सक्दैनन्, त्यो जोडिनुपर्छ भन्ने आवाज चाहिँ हाम्रो दर्शकहरूले राखेको कारणले गर्दाखेरि के त्यो सम्भव छ? कुराकानीका लागि हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद शिवजी।
स्वागत छ नै भन्नु परेन, स्वागत त यसै पनि छ भने देखिहालिन्छ।
यसै पनि स्वागत है। हजुर,
आज अलिकति गेटअप फरक देखिरहेको छु।
जहिले दौरा सुरुवालमै हुन्थेँ होइन, आज चाहिँ केही मुद्दाहरू थिए अदालतको, त्यसलाई स्थगित गर्नुपर्ने अवस्था थियो आफ्नै कारणले, स्वास्थ्यको पनि केही कारण थियो।
ए हजुर, ए हजुर।
अफिसमा बसेर अरू काम पनि गरौँ भनेर अदालत जान नपर्ने भएको हुनाले लगाइन दौरा सुरुवाल।
दौरा सुरुवालप्रतिको मोह भनौँ अथवा त्यो त अब हाम्रो राष्ट्रिय पोसाक नै भनौँ त्यसलाई, किन त्यति अविच्छिन्न छ सर यहाँप्रति?
हजुरबुवा सर्वस्व हरणसहित देश निकालामा पर्नुभयो, अनि त्यसपछि नेपाल आउनुभयो।
ए
मेरो 3 जना दाजुहरू बाहिरै जन्मिनु भयो र नेपाल, नेपाली, नेपाली भाषा, संस्कृति, दौरा सुरुवाल होइन, यो प्रतिको वास्तवमा त्यो बेलादेखिकै हो।
ए ए
मेरो बुवा पनि होइन, अक्सर हजुरबुवा भइहाल्नु हो। फेरि लकिली के छ भने मसँग चाहिँ सायद मेरो जेनेरेसनको मान्छेहरूसँग छैन होला, ओरिजिनल फोटो नै मभन्दा माथिको 5 पुस्ता माथिसम्मको छ कि, त्यति बेला ब्रिटिसहरूले खिचिदिएका रहेछन् होइन।
ए ए हजुर हजुर
यहाँबाट चाहिँ तपाईँको अब विविध कारणले बाहिर हुनु परेको कारणले त्यो भएको थियो। र अहिले पनि नेपाल बाहिर नि त्यो मणिपुरतिर, सिक्किमतिर, दार्जिलिङतिरै मोतीराम भट्टको, भानुभक्तको जन्म जयन्तीहरू नेपालमा भन्दा धुमधामसँग मनाइन्छ। सायद त्यसको प्रभाव पर्यो होला, कारण चाहिँ त्यो हो वास्तवमा देखाएको होइन।
हजुर। अच्छा सरसँग म ठिक छ, अब यो विषय एउटा इन्टरभ्यू त सरको दौरा सुरुवाल टपिक राखेर गर्दाखेरि पनि भइहाल्छ। एउटा बहुआयामिक व्यक्तित्व अध्ययनका हिसाबमा पनि र अनुभवका हिसाबमा पनि तपाईँसँग छ। चारवटा संस्थाहरू भनौँ न, सङ्गठनहरू भनौँ कि के भनौँ, एउटा अभियानलाई फेरि एकताबद्ध बनाएर एउटा सशक्त बनाउनेतिर तपाईँ अगाडि बढिरहनु भएको छ।
हो,
किन जरुरी पर्यो त्यो? किनभने विचार मिल्ने भए त फरक किन हुनुहुन्थ्यो होला र तपाईँहरू विचार नमिलेकै कारणले फरक फरक अस्तित्वमा संस्थाहरू थिए होला।
हजुर, यसो छ, विचार मिल्ने संस्थाहरू जो जो अस्तित्वमा आए नि, यिनीहरू पहिल्यैदेखि त थिएनन् नि त। यो सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने नि, हामी हरेक मान्छे त्यो पनि खराब, यो पनि खराब, सबै खराब, यिनीहरू गलत गलत भनेर हर एक मान्छेलाई भेट्छु कि सबै नेतालाई गाली गर्छ, अरूलाई गाली गर्छ, सबैलाई शङ्का गर्छ, सबै खराब छन् भनेर म कहाँ पनि आउनुहुन्छ नि त होइन। सबै खराब भनेर भनेपछि अनि मैले भन्छु तपाईँ पनि खराब हो त, तपाईँ सबैलाई खराब भनिरहनु भएको छ आजित भएर के हो यस्तै भनेर ताप्लेजुङको एउटा कुनामा बसेर एउटा घरमा कोही युवा, महेन्द्रनगरमा, कञ्चनपुरमा बसेर, दार्चुलामा बसेर कोही एउटा युवा सबै खराब भनिरहेछ, त्यो ताप्लेजुङकोले पनि भनिरहेछ, यसले पनि भनिरहेछ। यी मान्छेहरू वास्तवमा अरूलाई यसो भन्ने धेरै मान्छे छन् भनेको मलाई चाहिँ असल मान्छेहरूको सङ्ख्या धेरै छ जस्तो लाग्छ। भ्रष्टाचारीहरू धेरै छैनन् होइन, देशलाई घात गर्नेहरू धेरै छैनन्, एकदम असल मान्छेहरू धेरै छन्। बहुमत चाहिँ असल मान्छेहरूको छ अहिले पनि, त्यही भएर धरती टिकिरहेको छ। अनि हामीले खालि एकअर्कालाई नभेटेको मात्रै हो। त्यो ताप्लेजुङको एउटा कुनामा बसेर सबका सब खराब भए, नेताहरू सबै, पत्रकारहरू, वकिलहरू भन्ने मान्छे ऊ खराब होइन कि, ऊ खराब छैन, उसले खोजिरहेछ असल मान्छेहरू, तर यसलाई संयोजन गर्ने मान्छे भेटिरहेको छैन, मियो भेटेको छैन, देशले नेतृत्व गरिदिने मान्छे भेटेको छैन।
फेरि अहिले चाहिँ अलिअलि ट्राफिक गर्न सक्ने, अलिअलि बोल्न सक्ने, दुई चारजना मान्छे पछाडि लाग्ने मान्छेहरू भेटिहाल्यो भने झ्याप्पै एउटा अभियान भन्ने घोषणा गरिहाल्ने, कराइहाल्ने, त्यो जमात त बढ्न थाल्यो नि होइन सर?
हो नि, एकदम हो नि। तपाईँको एउटा मकैको बोट माटोमा मकैको दाना झरेपछि 3 महिनामा उम्रेर सलक्क हुर्केर अर्को नयाँ जेनेरेसन पनि दिएर 3 महिनामै मर्छ। तर एउटा सालको बोट 3 महिनामा कत्रो हुन्छ? हामीले तपाईँको पहिलो संविधान सभाको निर्वाचनमै राइट टु रिजेक्टको रिट दर्ता गर्न जाँदा खारेज गर्यो, पछि फेरि दरपिट गराएर दर्ता गराएर पास गराएर सर्वोच्चले पनि निर्देशनात्मक आदेश दिएको त आज होइन नि, आजभन्दा पनि 7 वर्ष अगाडि 2070 सालको तपाईँको 9 महिनाको 21 गते। त्यति बेला त यी युट्युबहरू इत्यादि यस्तो खास प्रचलनमै थिएन होइन, न्युजका लागि, सामाजिक सञ्जालका लागि। तर पनि काम त गरिरह्यौँ नि त। मैले भनेको के भने वात्तै आएर वात्तै जाने, जोसँग खासमा विचार चाहिँ छैन वा भएको विचारलाई लुकाइरहेको हुन्छ, छुपाइरहेको हुन्छ होइन। अनि मान्छेहरू यसो हेर्दा त राम्रै कुरा गरिरहेछन् भनेर आउँछन्, अनि फेरि त्यो मकै चाहिँ 3 महिनामा मरे जस्तै हुन्छ। मूल विचार भनेको आत्मा हो।
खास गरी अहिले त अभियानहरू पनि सामाजिक सञ्जाललाई हेरेर, फेसबुकलाई हेरेर, युट्युबलाई हेरेर कसरी हुन्छ, एउटा फ्रस्ट्रेट मासलाई हेरेर चाहिँ जो जसरी भएको जस्तो देखिन्छ बिरलै।
हो नि।
के लाग्छ त्यसरी हेर्दाखेरि चाहिँ जति मात्रामा छन्, जे जे कुराहरू गरिरहेछन्, सही ट्र्याकमा छन् या के छन्, ओभरअल अभियानहरूलाई हेर्दाखेरि चाहिँ के लाग्छ त तपाईँलाई?
अब अहिले पनि मलाई जस्तो मलाई नै पनि भन्ला नि मान्छेले होइन, युट्युब इत्यादि, युट्युबै नभएको बेलामा होइन, फेसबुक मार्फतै तपाईँको यस्ता अभियानहरू केही पनि नभएको बेलामा, प्रचलनमै नभएको बेलामा पनि हामी त गरिरहेको थियौँ नि त। म मात्रै होइन, अरू धेरै रूपचन्द्र विष्ट जस्ताहरू थिए होलान् थाहा आन्दोलनका होइन, लगायत पत्रकारितामै पनि त तपाईँको पत्रकारिता गरेर पारिश्रमिक नआउने बेलामा पनि त म पत्रकारितै गर्ने मान्छे थिएँ नि त होइन। 46 सालमा पनि म प्रतिपक्षमा रिपोर्टिङ गरिरहेको थिएँ होइन, महिमा जस्ता साप्ताहिकहरूमा गरिरहेको थिएँ। लेख्दाखेरि पैसा पनि पत्रकारिताबाट पैसा आउँछ भन्ने पनि त टाइम थियो नि होइन। तर त्यो एउटा इजमका लागि गरिएको थियो कि खासमा नि होइन। पैसा नलिकन पत्रकारितालाई बचाइदिएर होइन, हरिहर विरही लगायतकाहरूले तपाईँ हाम्रो जेनेरेसनसम्म बचाइदिएर ल्याइदिए कि पत्रकारिता होइन। अब यसैलाई तपाईँको एउटा स्क्यान्डलको रूपमा मात्रै लिने होइन, मिडिया आरजे भिजे होइन, यी पारसहरूसँग दौडिनका लागि रेडियोकर्मी बन्नेहरू पनि त देखिए नि त, यो रूपमा आइसक्यो। तर वास्तवमा सही ट्र्याकमा चाहिँ ल्याउने एउटा पङ्क्ति चाहिँ छ है होइन।
र अर्को कुरा चाहिँ अब स्वागत नेपाल ब्याकअप एउटा अधिवक्ता हुनुहुन्छ, अब लाइफ पनि एक ढङ्गले सेटल भइसक्यो र अतृप्त इच्छा के बाँकी छ भने नेता बनौँ, एउटा के गरौँ, मिडिया पनि हेरियो गरियो, अब यो एउटा पेसा छँदैछ, अब के बाँकी रह्यो त भन्दा के त्यो एउटा भित्र मनमा अतृप्त रहेको इच्छा पूर्ति गर्नको लागि अभियानलाई साधन बनाउँदै हुनुहुन्छ।
तपाईँले
मैले यो निर्मम समीक्षाको लागि तपाईँसँग कुरा गर्दै हुनुहुन्छ।
एकदम
मैले खालि त्यो स्वागत नेपाललाई एउटा प्रतिनिधि पात्रका रूपमा मात्रै है, अरू जसले यो अभियान गरिरहेछन् अलरेडी एउटा कुरामा सेटल छन् र त्यो अतृप्त इच्छा तृप्त गर्ने बहानाको रूपमा अनि मान्छे जम्मा गराएर उफ्रिँदैछन् भन्ने कोणबाट आरोप मैले लगाएँ भने के भन्नुहुन्छ तपाईँ?
सही हो होइन। आरोप चाहिँ एकदमै सबैलाई लगाउनु पर्ने आरोप यस्तो खालको हो भने चाहिँ, यस्तो खालको हो भने त आरोप मात्रै होइन, कारवाही नै गर्नुपर्छ। अतृप्त इच्छा एउटा भित्र राख्ने होइन। व्यक्तिगत रूपमा हेरौँ न, मेरो दाईहरू जेलमा हुनुहुन्थ्यो होइन, अनि आमाहरू तपाईँको जेलमा गएर टिका लगाइदिएर आउनुहुन्थ्यो, तारानिधि बुर्तेलहरू लगायतलाई कि। अनि त्यो 28 सालको मान्छे काट्ने अभियानमा लागि के के भनेर मेरो बुवा चाहिँ नातागोता कुलकुटुम्ब सबै कम्युनिस्टमा एउटा काङ्ग्रेस जन्मेर अनि तपाईँको परिवार छोडेर हिँड्नुपर्ने बसाइ हिँडेको मान्छे पनि हो कि। परिवार एउटा कम्युनिस्ट एउटा त्यो यो सबै गन्जागलहरूलाई पार्टीहरू सदस्य चाहिँ लिनुहुन्न भन्ने। तर बच्चैदेखि नै तिमी पछि गएर के बन्छौ भनेर सोध्थे नि टिचरहरूले, कोही डाक्टर, इन्जिनियर, पाइलट, वकिल भन्थे। म चाहिँ त्यति बेला राजनीति गर्ने पनि भन्दै थिएँ, राजनीति खेल्ने भन्थेँ कि बच्चामा। राजनीति खेल्ने भनेको चाहिँ यो गलत कुराहरू सब हटाउने भन्ने थियो कि दिमागमा। अनि ठुलो भएर म चाहिँ राजनीति नै खेल्ने हो भन्थेँ 4-5 कक्षामा हुँदा कि। अतिरिक्त इच्छै होला। यो देशको पहिलो राजनीतिक दल स्थापना गर्ने जिउँदो शहीद, तपाईँको देश निकालामा परेको परिवारबाट आएको मान्छे पनि त हो नि म होइन। त्यसको पीडा भोग्दै भोग्दै दाईहरू यही कारणले तपाईँको चाहिँ राजनीतिक आन्दोलनमा लागेको कारणले पढ्न नपाएको, एउटा विद्यालय खोलेर दलित जनजाति सबैलाई सँगै पढाएर सहभोज गराएको कारणले, आफ्नै घरको पैसाले टिचर राखेर पढाएको कारणले पञ्चायत व्यवस्थाले केही नपाएर अनि त दलित सहभोज गराएर सबै वेदसेद सबैलाई पढाउने भनेर मुद्दा लाउनु नपाएर त्यो विद्यालय बनाउन जङ्गलबाट रुख काटेर ल्याएको कारणले वन मुद्दा लगाएर मेरो बुवालाई चाहिँ होइन यातना दिएको बाउको छोरो पनि त हो नि म होइन। अब उहाँले नै पढाएको मान्छे मन्त्री पनि हुनुभयो फेरि, हाम्रो जितु गौतम दर्जीहरू, उहाँहरूलाई पढाएको कारणले चाहिँ उहाँलाई मुद्दा लाग्यो।
ए हजुर,
उहाँकै छोराछोरीहरू इत्यादि चाहिँ फेरि सबैले बाहुन भन्छ देख्ने बित्तिकै कि यो राजनीति त बिगारे स्याहार केही न केही त गर्नुपर्छ भन्ने म भित्र होला पनि होइन।
हजुर, त्यो पृष्ठभूमिदेखि नै तपाईँको एक खालको थियो छ र त्यसैलाई नै अब अगाडि बढाउँ भन्ने, तर कुन ढङ्गबाट बढाउँदैछौँ?
अब हो, अब यसमा हो नि, हो नि,
किनभने अब 47 वर्ष भइसक्नुभयो उमेरका हिसाबमा पनि होइन, अब एउटा व्यावसायिक छँदैछ, जुन बाटो तय गर्दैछौँ नि तपाईँले गन्तव्य देखेर त्यो बाटो सही छ र?
हो, डिस्क्लोज फेरि गर्दैन भयो।
किनभने वैकल्पिक हिसाबमा हेर्ने हो भने हिजो पनि पत्रकार बनेर आएका रविन्द्र मिश्र र आज कुन हालतमा छन्, जुन अलरेडी पार्टी सिस्टम थियो त्यसैमा गएर गर्नुभएको भए अझै राम्रो होला कि हुन्थ्यो कि? र अब अहिले जे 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 नयाँ अभियान भनेर आएका नेपालको लागि नेपाली अभियान जसलाई भनिन्छ त्यो पनि लगभग चोइटिने दिशातर्फ अगाडि बढिरहँदाखेरि देख्नु भएको त्यो सपना जो बच्चैदेखिको तपाईँको एउटा डेस्टिनेसन थियो त्यो त फेरि पनि अधुरै रहने दिशातर्फ त छ नि त फेरि पनि।
हो, होइन, यस्तो छ। अघि भन्नुभएको प्रश्नमा एउटा कुरा छ, यो पनि सँगसँगै आइहाल्छ। जस्तो कि सबै सेटल भइसक्यो त्यस कारण भन्नुभयो नि, म काठमाडौँमा डेरामै बस्छु होइन, तर मेरो जुन ठाउँमा घर छ नि त्यो ठाउँमा काठमाडौँमा घर हुनेको त घर छैन। म काठमाडौँमा मलामी कमाउन आएको होइन कि, मलाई म जन्मेकै ठाउँका मलामी चाहिन्छ होइन। अब अर्को कुरा, डेरामै बसिरहेको छु तर घर बनाउने हो भने सक्छु है अहिले पनि, किनकि अहिलेको समयमा नि पैसा थुपारेर अनि घर बनाउन थाल्ने। अहिले त तपाईँलाई समाजले चाहिँ ब्याङ्कहरूले होइन पत्याउला बिस्तारै तिर्छु भन्दै जाँदा सबै त एउटा सानो सानो गाडी चढेर हिँडेको छु होला, प्रोफेसन छु होइन। चारैजना हामी अहिले पनि विद्यार्थी छौँ, मेरो छोरीहरू दुइटा पनि विद्यार्थी, श्रीमती पनि विद्यार्थी, म पनि विद्यार्थी नै छु, पढिरहेको छु अहिले पनि होइन। अस्ति भर्खर एउटा इक्जाम सिद्धियो, त्यो भएको खर्च पनि सबै छँदैछ। सेटल भनेर केलाई भन्ने, हामी यो सेटल संसारमा केही पनि स्थिर छैन कि। म त पैतृक सम्पत्ति नै छोराछोरीलाई दिनुहुन्न, जहाँ खाली जमिन छ त्यहाँ युवाले गएर ठ्याक्क उद्यम गरिहाल्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ, अनि त्यसपछि गर्न छोडेपछि जमिन छोड्नुपर्छ, त्यहाँ अर्कोले गर्छ, उत्पादकत्व बढाउनुपर्छ भन्ने विचारको पूर्ण रूपेण साँच्चै यो राजनीतिक रूपले परिवर्तन हुन सक्ने हो र मुलुकमा भूमि व्यवस्थापनको पूर्ण रूपमा डिसिजन गर्न सक्ने स्थितिमा पुग्ने हो भने मेरो त एउटै सपना छ, कुनै पनि सन्ततिलाई बाबुआमाको सम्पत्ति नदिने, भूमि व्यक्तिको आफ्नो बनाउन नदिने। संसारमा धेरै देशहरूमा चाहिँ अंशबन्डाको कानुनै छैन, हेर्नु इच्छापत्र छ अनि मात्रै त बाउको सम्पत्ति कुरेर बाउ मर्छ अनि अंश पाउँछु भनेर बस्ने युवाले कहिल्यै प्रगति गर्दैन। त्यो भएको हुनाले व्यक्तिगत सेटल भनेको के हो, यो केही कुरा स्थिर छैन। अनि म आध्यात्मिक मान्छे पनि हो है फेरि, त्यो भएको हुनाले मैले चाहने हो भने मलाई मेची महाकाली डुल्न पुगिरहेछ त, आफ्नै गाडीमा तेल हाल्छु, ग्यास चामल बोक्छु, टेन्ट बोक्छु, स्लिपिङ ब्याग बोक्छु, बाटैमा त्यहीँनिर सुत्दिन्छु अनि जनतासँग कुरा गर्दै हिँड्छु, गरिरहेकै छ, सबै मिडियाले कभर गरिरहेको छ। भनेपछि यसमा फेरि अब एडभेन्चरस पनि छ नि त, हामी केमा सन्तुष्ट हुने भन्ने कुरा छ कि। अब यो भएको सेटलमेन्टको कुरा त्यो भयो। अघि भन्नुभएको अरू दलहरूभित्र जाने हो भने व्यक्तिगत रूपमै परिवारभित्रैबाट त एकदमै राम्रो हाइली प्रोफाइल्ड होइन, पार्टीमा तपाईँको चाहिँ एक खालको चाहिँ पकड भएका मान्छेहरू पनि त फ्यामिलीभित्रैबाट छन् नि होइन। सबै पार्टीका सबै तहका नेताहरूसँग एकदमै राम्रो छ व्यक्तिगत रूपमै, घरैमा गएर कैयौँचोटि इन्टरभ्यूहरू इत्यादि, त्यो पनि मिसन चलिरहेको बेलामा गोप्यभन्दा गोप्य कुराहरू चाहिँ हामीलाई उपलब्ध गराएका बेलामा अलिअलि विश्वास त होला नि, स्वागत नेपाल यतिको त होला भन्ने त्यहीँ लागेर गर्ने हो भने पनि हुन्थ्यो। तर त्यसले व्यक्तिगत रूपमा चाहिँ सफल बनाउँथ्यो होला। व्यवस्था चाहिँ वास्तवमा त्यतिन्जेलसम्म परिवर्तन हुँदैन जतिन्जेलसम्म सोझो जनताले चुनेको मान्छे सरकारको प्रमुख हुने, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, दुई दलीय व्यवस्था यो नहुन्जेलसम्म चाहिँ हाम्रो सरकार अस्थिर भइरहन्छ भन्ने चाहिँ छ नि त। अब हो त्यो चाहिँ ल काङ्ग्रेस एमाले माओवादी सबै एकजुट भएर त्यस्तै व्यवस्था ल्याउँ भन्ने हो भने त अरू अभियान चलाउनै पर्दैन नि होइन, चाहिएको त त्यो हो। यसका लागि त अरूले खोइ कसले पनि गर्यो नि त। अनि अर्को कुरा यो मान्छेहरू अलिकति देखाएर उरालिहाल्ने भन्ने मैले अघि नै भने कि जति बेला यो फेसबुक युट्युबहरू नै थिएन, हामीले त्यति बेलादेखि दायर गर्दै आएको मुद्दाहरू त अहिले निर्देशनात्मक आदेशदेखि लिएर अहिले त स्थापित भयो नि त। हामीले संविधानमै मानचित्र राख्नुपर्छ भनेर अहिले भने हो र होइन नि त, होइन। तपाईँको 46 सालको संविधान अन्त्य हुने ताका नै भनिआएको कुरा, लेखिआएको कुरा, तपाईँको सर्वोच्चमा समेत रिट गरिआएको कुरा होइन, पटक पटक बताएको छु। नेपालको मानचित्र राख, यहाँ प्रस्तुत गर, सुगौली सन्धिको आधिकारिक प्रति ल्याऊ, सर्वोच्चसम्म भनिएका कुराहरूमा बहस पैरवी गर्दै आएको त यही थियो नि त। र त्यति बेला त यो
र सर तपाईँहरूको यो अभियानमा चाहिँ हेर्दाखेरि एकदमै चिल्ला कति राम्रा कुराहरू, तर जब एउटा हाइट मेन्सन गर्छ यसले अनि त्यस पछाडि चाहिँ फेरि हलुकाएर किस्तीमा के कुराहरू ल्याउने त्यो अभियानहरूमा त देखियो नि त।
एकदमै छ नि। यस्तो गर्नेलाई त कारवाही गरिहाल्नुपर्छ नि। तपाईँको पहिलादेखि एउटा कुरो भन्दै आउने अनि अर्को खालको कुरा लिएर आउनेलाई त तपाईँको यस्तो विश्वासघात हामी दसैँमा गर्छौँ नि, त्यो घरमा जसले खसी काट्छ, सानो बच्चादेखि एउटा पाठो पाल्ने, एउटा खसी पाल्ने होइन, त्यो खसी घरमै जन्मेकोलाई हामी जाँदाखेरि यसले पानी दिन्छ होला भन्ने विश्वास गर्छ तिर्खा लागेको बेलामा। त्यसलाई यस्तो विश्वास हुन्छ कि मलाई भोक लागेको बेलामा खुवाउने यो हो, पानी चाहिँ तिर्खा लागेको बेलामा दिने यो हो भनेर हामी जाँदा मुनि मुनि गर्दाखेरि पुच्छार हल्लाउँदै नाच्दै आउने त्यो एउटा पाठो खसी बनेपछि त्यति धेरै विश्वासमा ल्याएर अनि दसैँमा च्वाट्ट काटेर खान्छौँ। यस्तो विश्वासघात हेर्नु, नेपाली जनतालाई ठ्याक्कै यस्तै भएको छ।
यति धेरै यही होला मेरो मान्छे, यति राम्रो कुरा गर्छ, यति चिल्लो कुरा गर्छ, यो नै होला मेरो अभिभावक, उसलाई देख्दा परिवारको सदस्यलाई पनि बिर्सिने। भूमिगत भएको एउटा नेता घरमा आउँदा घर छोडेर गएको, हतियार बोकेर गएको छोरो नआए पनि त्यसको नेता घरमा आइदियो भने छोरोलाई नसोध्ने, कतै छ होला, उसलाई पनि लिएर जाने त्यो भूमिगत रूपमा आउँदा। किनकि मेरै घरमा भुटेको मकै र मुलाको पात खुवाएर दलिनमाथि तपाईँको नेताहरूलाई लुकाएर जङ्गलमा तपाईँको गाई हेर्न जाने निउले चाहिँ कुराहरू लगेर खुवाएर बचाएर ल्याएका नेताहरूले हाम्रो ढाडलाई पुल बनाएर विभिन्न नदीनाला तर्दै तर्दै केन्द्रसम्म आइपुग्दा यो स्थितिमा ल्याइपुर्याए। सत्य भन्नुभएको हो कि यस्ता चिल्ला मिठा कुरा गर्ने मान्छेलाई जब चिन्नु छ भने यति धेरै तपाईँको कृतज्ञ पनि हुनसक्छ, आफैले पालेकोलाई च्वाट्ट काटेर विश्वासमा पहिला लिएर। यति विश्वासघाती त संसारमा अरू कुनै प्राणी हुँदैन। हेर्नु, मान्छे त्यति प्राणी अविश्वासी होइन, त्यति आत्मघाती, त्यति तपाईँको चाहिँ कृतज्ञ टाइपको रहेछ नि। राजनीतिमा पनि यो देखिरहिएको छ कि। त्यस कारण कहिलेकाहीँ यो आध्यात्मिकता भन्ने कुरा जुन छ नि, त्यो आध्यात्मिकता सहितको भएन भने चाहिँ मान्छेले यहाँभित्र व्यापार मात्रै गरिरहेको हुन्छ।
हजुर
यस्तोलाई त चिन्ने बित्तिकै तपाईँको कारवाही गर्नैपर्छ। अब के गर्ने तपाईँको?
हजुर। अब यो हामीले कुराकानीको मेसोको लागि केही भूमिकामा कुराहरू गऱ्यौँ। अब एकदमै टु the point हामी कुराकानी गऱ्यौँ। नेपालका लागि नेपाली अभियान भनेर एउटा अत्यन्तै एक लेभलको उचाइमा पुगेको अभियान चाहिँ अहिले यो घाँटीमा हाड अड्केको जसै गरी राजाका विषयले अड्केर हो कि होइन एक खालको भुमरीमा परेको जस्तो अवस्था देखिन्छ। मैले पनि त्यसलाई पर्सनली फलोअप गरिरहेको छु, हाम्रो मिडियाले त्यसलाई फलो गरिरहेको छ। र त्यो बिचमा चाहिँ स्वागत नेपालको पनि कुरा सुन्न पर्यो, उहाँको चाहिँ पोजिसन के हो, कसरी हेर्नु भएको छ भनेर हाम्रा दर्शकहरूले म्याक्सिमम् कमेन्ट गरेको कारणले गर्दा आज म तपाईँसँग जोडिँदैछु अन्तर्वार्ताको लागि। कसरी हेरिरहनु भएको छ उहाँहरूको पछिल्लो गतिविधिलाई, किनभने यो अभियानका बारेमा अगाडिदेखि नै तपाईँले आफ्नो धारणाहरू राख्दै आउनुभएको कारणले गर्दा।
हजुर, हुन त अब जो अभियान छ त्यो अभियानमा यस कारणले हो हामीले तपाईँलाई सोध्न खोजेको पनि भन्नुभएको छ, ठिक छ। खासैमा उहाँहरूको अभियानको बारेमा नबोलेको भए राम्रो हुन्थ्यो, तर अब दर्शकको होइन सम्मान त गर्नै पर्यो।
हजुर, त्यो कन्सर्नलाई हामीले सम्मान गरौँ।
हामी चाहिँ अघि भनेको जस्तो 10 वर्ष अगाडिदेखि नै अभियान चाहिँ चलाउँदै आएकै थियौँ होइन। स्वागतजीहरूको अभियान ठिकै छ, राम्रै छ, चलिरहनु भएको छ, विभिन्न जिल्लाहरूमा समितिहरू पनि बनिरहेका छन्, अरू वर्गीय जस्ता खालका पेसागत सङ्गठन पनि छन् हाम्रो अभियानका, उहाँहरूसँग पनि एकचोटि छलफल गरौँ न भनेर नेपालका लागि नेपाली अभियान स्थापना गर्ने उहाँहरूको विचार भएपछि अनि तपाईँहरू पनि आउनुहोस् न, सुझाव दिनुहोस् भनेर बोलाउनु भयो। त्यसो त मलाई तपाईँको रविन्द्र मिश्र ज्यूहरूको होइन पार्टीका लागि डाक्टर बाबुराम भट्टराईज्यूहरूले स्थापनाका बेलामा बोलाउनु भयो, यो राइट टु रिजेक्ट तपाईँले चाहिँ यसरी यस्तो गर्नु भएको छ, यसको सैद्धान्तिक पक्ष के रहेछ, विश्वको अभ्यास के रहेछ, रिटै लेखेको भनेपछि त त्यो थेसिस गरे बराबर हो, हामीलाई केही इनपुट दिनुहोस् भन्नुभयो, बोलाउनु भयो, म गएँ। यो नेपालका लागि नेपाली पनि सुरु हुनुभन्दा अगाडि नै 10 वर्ष अगाडिदेखि हामी त अभियानमै थियौँ। एमाले काङ्ग्रेस माओवादी कतैतिर नलागिकन यो विचार राख्ने कानुन व्यवसायीहरूको हामीले बेग्लै एउटा चाहिँ कानुन व्यवसाय केन्द्र स्थापना गरेका थियौँ।
हजुर, तपाईँलाई बोलाइएको थियो होइन त यो अभियान सुरुवात हुने बेलामा पनि?
हो हो हजुर। अनि म गएँ होइन, त्यहाँ हाम्रो युवराज दाई हुनुहुन्थ्यो, युवराज घिमिरेज्यू, त्यहाँ तपाईँको डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो होइन, अरू धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो। विभिन्न चरणहरूमा भयो। मैले के भने विचार चाहिँ के हो त, दर्शन चाहिँ के हो त, राजनीतिक खम्बा चाहिँ के हो त, मियो के हो। यो पछि चाहिँ उहाँहरूले धेरै यताउता आलटाल गर्नुभयो। फाइनल्ली हामीले चाहिँ एउटा राजा चाहिँ स्थापना गर्नुपर्छ, राजतन्त्र एकदम प्रष्टतः होइन।
ए, त्यो शब्द बोल्नुभयो तपाईँसँग। सर एक मिनट यो विषयमा रोक्दै, यो पछिल्लो समय ठ्याक्कै यो आलम प्रकरणबाट पनि यता अब कति त वरिष्ठ अधिवक्ताहरूप्रतिको विश्वास, खालि यो अधिवक्ता भनेको शब्द जाल मात्रै गर्छन् र एउटा नैतिकता व्यावसायिकता छ होला आफ्नो ठाउँमा, तर नैतिक मूल्य मान्यता र सामाजिक उत्तरदायित्वलाई बिर्सिँदै गए भनेर तपाईँहरूप्रतिको नजरिया चाहिँ अलिकति तल्लो स्तरको सामाजिक दृष्टिकोणले हुँदै गइरहेको छ। र जुन अभियानको बारेमा अहिले हामी कुराकानी गरिरहेका छौँ, दुईजना वरिष्ठ अधिवक्ताहरू यसको चाहिँ परिकल्पनाकारदेखि पृष्ठभूमिमा रहेर गर्ने एउटा डाइरेक्टरको भूमिकामा हुनुहुन्छ। उहाँहरूले भनेको एउटा भुलभुलैयापूर्ण कुरा चाहिँ के छ त्यो तपाईँबाट पनि स्पष्ट होला। हामी चाहिँ राजावादी पनि होइनौँ, गणतन्त्रवादी पनि होइनौँ, तर शाहवंशीय कसै न कसैले चाहिँ त्यो एउटा हेड अफ the स्टेटको भूमिका निर्वाह गर्नुपर्छ, यसलाई चाहिँ फेरि राजतन्त्र भनिँदैन है, यो चाहिँ गणतन्त्र नै हो भन्ने ढङ्गका कुराहरू उहाँले गरिरहनु भएको छ। मैले रिपिटली इन्टरभ्यूहरू गरेँ तर पर्गेल्न सकेन मैले यो विषय।
त्यस्तो हुन्छ के हो त यो विश्व व्यवस्थाको हाम्रो अनुभव के हो, के भन्छ खास यो विषय?
सुन्नु न, त्यति बेला पनि यो कुराहरू भन्नुभएको थियो कि राजतन्त्र नभनौँ, यसलाई यसरी इन्टरप्रिटेसन गरौँ, जनतालाई भन्न सकिहालिन्छ, एउटा पर्मानेन्ट इन्स्टिट्युसन भनौँ भन्नुभयो।
हजुर।
अहिले चाहिँ मार्क्सवाद के हो भनेर केपी ओलीको भाषण सुनेर पत्याउने होइन, मेरिटोक्रेसी के हो भनेर रविन्द्र मिश्रको कुरा सुनेर पत्याउने होइन, मिखाइल यङले लेखेको the rise of meritocracy पढेर पत्याउने हो नि त। राजतन्त्र के हो भनेर उहाँहरूले कसरी इन्टरप्रिटेसन गरेर पत्याउने होइन कि। पर्मानेन्ट इन्स्टिट्युसन भनेको चाहिँ संसारमा दुईटा मात्रै छ, एउटा राजतन्त्र नै हो। पर्मानेन्ट भनेको चाहिँ त्यो इन्स्टिट्युसनमा एउटा मान्छे मरे पनि अर्को भोटले चाहिँ जितेर आएर त्यो पद ग्रहण गर्ने पर्मानेन्ट भनेको होइन। हेर्नु, त्यसको सन्तानै क्रमशः त्यो पद होल्ड गर्ने चाहिँ पर्मानेन्ट इन्स्टिट्युसन हुन्छ। हेर्नु है, एउटा राजतन्त्र, अर्को चाहिँ संसारमै भएको राजतन्त्र बाहेकको दोस्रो पर्मानेन्ट इन्स्टिट्युसन भनेको नेपालको राणा शासन, प्रधानमन्त्रीकै छोराहरू फेरि प्रधानमन्त्री हुँदै आउने। यो बाहेक पर्मानेन्ट इन्स्टिट्युसन संसारमा कहीँ पनि छैन। Permanent institution that permanently denotes only for the monarch, यो बाहेक केही पनि हुन सक्दैन। राजा राजतन्त्र बाहेक हुनै सक्दैन। सैद्धान्तिक रूपमा पुष्टि गर्नुहोस् न त हामीले भन्यौँ। अनि त्यो जो अघि मैले युवराज घिमिरेज्यू बस्नु भएको, डाक्टर राजेश सैराज बस्नु भएको मिटिङमा यसो गरौँ त स्वागतजी, यो सङ्गठन पनि तपाईँहरू 10 वर्षदेखि गर्दै आउनु भएको छ, तपाईँ नै अध्यक्ष बस्नुहोस्, तर प्लिज अब यहाँबाट बाहिर जाने चाहिँ नगर्नुहोस्। त्यति बेला पनि अरू पनि अभियानको हुनुहुन्थ्यो है, त्यहाँ धेरै अभियानकोहरू हुनुहुन्थ्यो, खालि हामी मात्रै बसे होइन, अरू अरू पनि।
ए हजुर हजुर।
त्यो एउटा के राष्ट्रवादी समूह भन्ने होइन, के के परिषद होइन, राष्ट्रवादी केन्द्र के के भन्नेहरू उहाँहरू पनि बस्नु भएको थियो। अनि मैले चाहिँ म अध्यक्ष बस्ने त कुरै छोड्नुहोस्, बालकृष्ण दाई र हाम्रो डाक्टर बाबुराम, हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यू जो राजा ल्याउनुपर्छ सोझै भन्नुहुन्छ, उहाँहरू साधारण सदस्य मात्रै बस्नुहुन्छ भने पनि म समर्थन पनि गर्न सक्दिनँ कि उहाँहरू हुनु भएन भने चाहिँ गर्न सकौँला बरु, किनकि उहाँहरू चाहिँ पूर्ण रूपमा खुलेर, किनकि मैले नै यही रुममा उहाँले म पुरानो शक्ति पार्टीको अध्यक्ष, अहिले पनि म पुरानो शक्ति पार्टीकै अध्यक्ष हो, राजा नल्याइकन मुलुकमा हुँदैन भनेर भन्दै गरेको, केन्द्रीय समिति घोषणा गरेको, अनि हाम्रो चाहिँ डाक्टर सुरेन्द्र भण्डारीज्यूले तपाईँको चाहिँ यता सगरमाथा टेलिभिजनमा चाहिँ हाम्रो भण्डारीज्यूलाई दिनुभएको अन्तर्वार्ताको 18 देखि चाहिँ 37 मिनटमा उहाँले ठ्याक्कै बोल्नु भएको छ।
सुरेन्द्र।
हेर्नु है, म एकदमै कम हेर्ने, तर हेर्दाखेरि अगाडि पेन लिएर डिनोट गरेर हेर्ने मान्छे हो। त्यहाँ उहाँले राजतन्त्रै चाहिन्छ भनेर भन्नुभएको छ, पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भन्नुभएको छ। अर्को हाम्रो त्यो प्रकाश गिरीजीलाई दिएको इन्टरभ्यूमा उहाँले 31औँ मिनटमा भन्नुभएको छ होइन, त्यो कुरालाई जहिले भने। र मैले त्यही मिटिङमा के भने भने कृपया डाक्टर राजेश सैरालाई एकचोटि इन्टरभ्यू लिनु होला, स्वागतजी तपाईँ यसरी पनि बोल्न सक्नुहुन्छ यार मान्छेको अगाडि, ठ्याक्कै यस्तो अलिअलि कठोरै ढङ्गले भन्नुभयो यार भनेर मलाई उहाँले त्यहीँ भन्नुभएको छ कि उहाँहरू 54 सदस्य मात्रै रहनुभयो भने पनि म समर्थन पनि गर्न सक्दिनँ भनेर पो म मिटिङबाट हिँडेको।
जस्तो किन जस्तो अब हजुरको त अध्ययनको हिसाबमा त्यो कुरा सिधै तपाईँले पत्ता लगाउनु भयो, त्यहाँ डिफेन्स पनि गर्नुभयो, तर मान्छे किन यसरी भुलभुलैयामा मान्छेलाई राख्छन् कि हामी राजावादी पनि होइनौँ, गणतन्त्रवादी पनि होइनौँ, अथवा एउटा नयाँ प्रयोग अथवा त्यो ढङ्गबाट पनि हेर्न सकिँदैन।
अब हो
जस्तो उहाँहरूले चाहिँ त्यो मान्छे चाहिँ संसदबाट बहुमतले पारित हुनपर्छ र अहिलेको हाम्रो राजतन्त्रात्मक व्यवस्था भनेको जेठो छोरोले चाहिँ त्यसको निरन्तरता दिने भन्नेमा कुनै पनि हुनसक्छ, योग्य मान्छे हुनुपर्छ, हामीले व्यक्ति तोक्दैनौँ। तर यहाँ नेपालका दलहरू कि त चाइना नजिक कि त भारत नजिक भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह खडा भइरहेको कारणले गर्दा यसलाई जोगाउनको लागि पनि पर्मानेन्ट संस्था केही चाहिँ चाहियो भनेर गरेको तर्कमा कुनै तुक छैन र भने त्यसमा पनि त त्यसका राम्रा पक्षहरूबारे पनि हामीले बहस गर्न सकौँला नि।
होइन होइन, यसो छ, संसारको सबभन्दा कुरूप भनिएको मान्छेलाई पनि संसारकै सबभन्दा राम्रो प्रेमी देख्ने अर्को मान्छे जन्मेको हुन्छ होइन, संसारकै सबभन्दा नराम्रीलाई पनि सबभन्दा राम्री देख्ने पनि जन्मेको हुन्छ। मूलतः के हो भने तपाईँले आफूलाई कुन सिद्धान्तमा विश्वास राख्ने व्यक्ति भनेर स्थापित गर्नुहुन्छ नि, मैले यति मात्रै भनेको हो। राजा ल्याउन चाहनुहुन्छ त खुलेर भनिदिनुहोस्, भुल भुलैयामा नराख्नुहोस्। त्यसो भइसकेपछि म आउँदिनँ सकिहाल्यो होइन, आउन चाहने त झन् मजाले आउने भयो नि त, यसो भन्नुहोस् न पो मैले भन्दै आएको तपाईँले। बिचरा त्यसमा तपाईँको कस्तो राम्रो राम्रो मान्छेहरू होइन, सम्भावना भएका युवाहरू जो वास्तवमा उन्नत लोकतन्त्र, यो दलवादी होइन है म फेरि, यी दलहरू जति त सम्पूर्ण तपाईँको दुई दलीय व्यवस्थाको पक्षधर हो म सुरुदेखि। अनि अघि भनेको गणतन्त्र पनि होइन, राजतन्त्र पनि होइन भन्ने चाहिँ संसारमा कुनै व्यवस्था हुँदैन र यस्तो सम्भावना पनि छैन कि राजै हुन्छ कि गणतन्त्र नै हुन्छ। गणतन्त्र भनेको republic that denotes, that refers to the system in which the absence of monarch is exist. यो के हो भने राजतन्त्रविहीन व्यवस्थालाई गणतन्त्र भन्छ। भनेको कि राजा नभएको देश हुन्छ कि राजा भएको देश हुन्छ।
भनेको स्पष्ट रूपमा भन्नुपर्दा सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले नेपाली जनतालाई बेकुफ बनाएर राजा ल्याउने खेलमा नै भुलभुलियामा राख्न सकिन्छ कि भन्ने असफल प्रयास अहिले पनि गर्दैछन्, होइन त? स्पष्ट रूपमा बुझ्ने मान्छेलाई त बुझ्ने गरी भन्नु पर्यो नि।
होइन, मैले त सुन्नु न, म त आज मात्रै होइन नि, भ्रष्टाचार विरुद्धको अभियानमा सबै लाग्नुपर्छ, हामी पनि त्यसैमा हो होइन। उहाँहरूको अभियान सुरु हुँदा त दशकौँ अगाडि हामीले सुरु गरेका इत्यादि छँदैछ, तर जसले गरे पनि पछि आएर पनि राम्रो काम गर्नु त राम्रै हो। तर अघि त्यो बेवकुफ बनाउने कुरो जो थियो नि, त्यो कुरा त मैले धेरै अगाडि भनेको हो। भ्रष्टाचार विरोधी अभियानको नाममा राजा ल्याउने षड्यन्त्रपूर्वक भुलभुलाइयामा पारिएको छ। यो चाहिँ जनतालाई बेकुफै बनाउने काम गरिँदैछ। यो त पहिल्यै भनेको हो नि मैले, त्यहाँका धेरै साथीहरूलाई भनेको हो होइन। र इमान्दारीपूर्वक त्यहाँ तपाईँको लड्ने भिड्ने साथीहरूलाई पनि मैले उहाँहरूको फेरि बाहिर अरूतिर भने होइन नि, त्यो हाम्रो केएन बस्यालज्यू चाहिँ तपाईँको टुँडी खेलमा आएर चाहिँ अनसन बसिरहेको बेलामा मेरो पछाडि ठ्याक्कै त्यहीँनिर डाक्टर सुरेन्द्र भण्डारीज्यू र बालकृष्ण न्यौपानेज्यू दुवैजना म अति आदर गर्ने मेरो चाहिँ होइन सिनियर चाहिँ लयरहरू हुनुहुन्छ। उहाँहरूले यी अरू साथीहरूलाई फसाउँदै हुनुहुन्छ, उहाँहरूको भावनामाथि खेलबाड गर्दै हुनुहुन्छ। अरू साथीहरू असल हुनुहुन्छ, उहाँहरू पनि विचार सोझै राखिदिने हो भने चाहिँ असल मान्थे, तर विचारलाई लुकाएको भएको हुनाले मात्रै इमान्दार हुनु भएन। उहाँहरूले ती साथीहरूको भावनालाई दुरुपयोग गर्दै हुनुहुन्छ त मैले त्यति बेलै पनि भनेको हो। अहिले त प्रमाणितै हुँदै आएको छ। पछिल्ला इन्टरभ्यूहरूमा उहाँहरूले खुलेरै भन्नुभएको छ, हाम्रो साथी कहाँ उहाँहरू त्यस्तो गणतन्त्रवादीहरूले भन्ने त त्यो जोगिनका लागि मात्रै भनेको, खासमा चाहिँ राजावादी नै हो भनेर आफ्नै शब्दमा भनिदिनु भएको छ होइन बाबिन दाईहरूले पनि। अब अघि भन्नुभएको अर्को कुरा चाहिँ अधिवक्ताहरूले हेर्ने दृष्टिकोणमा चाहिँ समस्या आएको छ भन्नुभयो नि, त्यसलाई एकचोटि जोडिहाल्छु ल प्लिज, किनकि त्यो सायद होइन प्रश्न आइसकेको भएको हुनाले
जोडौँ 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 जोडौँ, सायद त्यही कारणले होला भनेर यही यसैमा जोडौँ न फुर्को।
यसले चाहिँ स्केप गर्यो पनि भन्नु होला फेरि। जस्तो भनौँ न, पूजा बोहराको मुद्दा आज हामीले यो कुराकानी गरेको अघिल्लो दिन हिजो मात्रै फैसला भयो सर्वोच्चबाट। त्यो मुद्दा एकदम यी मात्रै होइन, कैयौँ तपाईँको बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेका लगायतका बुवा हजुरबाले रेप गरेका नानीहरू, हस्पिटलमा भेटेका, आमाले पशुपतिको जङ्गलमा ब्यागभित्र छोडेर हिँडेका नानीहरूको बाउ पत्ता लगाएर गर्ने लगायतका केसहरूमा हामीले त एकदम निःशुल्क रूपमा केसहरू हेर्दै हेर्दै यो त कानुन पढेको त देशको सेवा गर्न पनि हो भनेको थिएँ नि त मैले। देशको सेवा कसरी गर्ने त जनताको भन्दा निमुखाहरू बोल्न नसक्ने त्यो बच्चाहरूको जो मैले केस हेर्छु नि, उसलाई त कम्तीमा 16 वर्ष पुगेपछि मात्रै कुनै बेला स्वागत नेपाल भन्ने मान्छे थियो अरे, त्यसले मेरो मुद्दा हेरेर मेरो बाउ पत्ता लगाइदिएर मलाई चाहिँ पैतृक सम्पत्ति अंश दिलाइदिएको अरे भन्ने थाहा पाउला, नभए त्यो पनि थाहा पाउँदैन कि। त्यो पनि नसोचिकन गरे हो नि त हामीले अहिले गरिरहेको टिमै बनाएर होइन। अब यी केसहरूमा पूजा बोहराको मुद्दा सरकारवादी मुद्दा, त्यो महान्यायाधिवक्ताको कार्यालयसम्म फाइल हुँदाखेरि सर्वोच्च अदालतमा त्यो मुद्दा आउँदाखेरि त्यो मुद्दाको पक्ष हुनुहुन्थ्यो महान्यायाधिवक्ता रमन श्रेष्ठज्यू, तर त्यहाँ बलात्कारीको अभियोग लागेका मान्छेहरूको तर्फबाट उहाँले प्रतिवादीको तर्फबाट बहस गर्नुभयो। हेर्नु है, अब महान्यायाधिवक्ता भइसकेपछि त उहाँ त पहिला त पूजा बोहराको वकिल हुनुहुन्थ्यो नि त, अहिले त उहाँले उहाँहरूको तर्फबाट गर्नुभयो। अब तपाईँ गोदाम चौरको अत्यन्त बहुचर्चित घटना हो नि होइन, बलात्कारकै केसको जिल्ला अदालतमा महाधिवक्ता भइसकेका मान्छेहरूले गएर बहस गरेर तपाईँको गर्नु हुँदैन भन्ने छैन, ठिक छ होइन। त्यहाँ हामी जस्तो जुनियर मान्छेहरूले पनि उहाँहरूसँगै एकै ठाउँमा बसेर चाहिँ कम्तीमा अवसर पाउँछौँ केही उहाँको बहस सुन्न सिक्न, अब त्यो राम्रै कुरा हो। तर बलात्कारको अभियोग लागेका मान्छेहरूलाई गर्न हुँदैन भन्ने भने पेसा गर्नुभयो, तर छुटाउनु भयो, साधारण तारिकमा छुट्यो, त्यो न्यायाधीशले छुटाएको, उहाँहरूले छुटाएको होइन। तर त्यसपछिका माथिल्ला अदालतहरूमा गएर हामीले फेरि प्रमाणित गरेर चाहिँ फेरि पक्राउ गर्ने आदेशहरू त भयो। यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ महाधिवक्ता भइसकेको मान्छेले आफै पहिला त्यही मान्छेको पक्ष अनि अर्को पटक फेरि त्यसकै विपक्षमा आफै बहस गर्ने नैतिकताका कुराहरू सम्बन्धी यसकारण प्रश्न उठेका छन्, जायज हो।
हजुर, ती मान्छेहरूको नकुरा गरौँ।
तपाईँले भन्नुभएको जायज प्रश्न हो।
यो ती अभियानकै विषयमा फेरि हामी त्यतैपट्टि फर्क्यौँ। अर्का पात्र पनि छन् ज्ञानेन्द्र शाहि, सम्भवतः सबैभन्दा बढी लाइमलाइटमा रहेका व्यक्तित्व, त्यो अभियानसँग जोडिएका कारणले र त्यो अभियान आजको दिनसम्म आउनको लागि सम्भवतः सबैभन्दा महत्त्वपूर्ण भूमिका उनकै छ। पटक पटक त्यसैकै कारणले गर्दाखेरि पनि उनले कुटाइ पनि खानु पर्यो। गाईमै सुने अनुसार र उनका व्यवहार देखे अनुसार तपाईँले भनेको कुरा जुन दिन तपाईँलाई अध्यक्ष बन्न प्रस्ताव आउँदा जुन कुरा रियलाइज गर्नुभयो त्यो कुरा चाहिँ बल्ल उनी रियलाइज गर्ने बिन्दुमा पुगे कि भन्ने खालको छनक देखिएको छ। के लाग्छ हो त्यस्तो? तपाईँले पनि बाहिर बसेर विश्लेषण गरिरहँदाखेरि ज्ञानेन्द्र शाहि पात्रप्रतिको तपाईँको धारणा चाहिँ के हो?
होइन, मैले त त्यो बेला पनि नेपालका लागि नेपाली भन्नेले पनि उहाँलाई चिनेको थिएन, उहाँले पनि चिन्नु भएको थिएन। उहाँको कुनै यो धरतीमा ज्ञानेन्द्र शाहि भन्ने मान्छे चाहिँ होइन नेपालका लागि नेपालीका लागि चाहिँ जन्मेको छ भन्ने ती कसैलाई थाहा थिएन कसैको, किनकि यसको त गर्भदेखि भ्रूणदेखि नै होइन म बेग्लै अभियान चलाइरहेको भए पनि यो गठन गर्ने कि भन्ने बारेमा छलफलमा सहभागी हुँदा कहिल्यै कतै कहीँ केही नाम आएको होइन। त्यसपछि जब म ऊ भएँ होइन आफ्नो ढङ्गले यो तपाईँहरूको गलत रहेछ, म आफ्नै अभियानमा नै हामी ठिक छौँ, जो जारी नै छँदैछ भनेर त्यसपछि आफ्नो काममा लागिरहेको थिएँ। त्यति बेला ज्ञानजीमाथि चाहिँ आक्रमणहरू भयो होइन, यसको विरुद्धमा सख्त रूपमा सायद सबैभन्दा बढी तपाईँको चाहिँ यो विज्ञप्तिहरू हामीले चाहिँ सार्वजनिक गऱ्यौँ। म हस्पिटलमा गएँ, भेटेँ, हस्पिटलमा पहिला भेटेँ अनि फर्केर बाहिर आएँ। फर्केर बाहिर आउँदा केएन बस्यालजी उहाँको लागि समेत अनसनमा हुनुहुन्थ्यो। त्यो अनसनमा सुरेन्द्र भण्डारीज्यू, बालकृष्ण न्यौपानेज्यू, हामी तिनैजना थियौँ। उहाँहरू पनि मैले बोल्दै गरेको पछाडि देखिनुहुन्छ होइन, इन्टरभ्यूहरू आएको छ धेरैमा, अहिले पनि हेर्दा हुन्छ। मैले त्यहाँनिर के भने पहिला चाहिँ ज्ञानेन्द्रजीलाई भेटेर बाहिर आएर ज्ञानेन्द्रजी सही हुनुहुन्छ, उहाँ एउटा लोकतान्त्रिक गणतान्त्रिक अझ उन्नत होइन जनताको भ्रष्टाचारको विरुद्धमा बोल्ने लाग्ने मान्छेको रूपमा एउटा युवाको रूपमा मैले बुझेको छु। तर उहाँको भावनामाथि उहाँहरू डाक्टर साहब र हाम्रो बालकृष्ण दाईले चाहिँ खेलबाड गर्दै हुनुहुन्छ है। म यो प्रश्न देखाउन चाहन्छु, भ्रष्टाचार विरोधी अभियानको खोलमा युवाहरूको भावनामाथि खेलबाड गर्ने अनि राजा फर्काउन चाहने यो गतिविधिमा हुनुहुन्छ। म ज्ञानेन्द्रजीलाई चाहिँ त्यो बुझ्नका लागि आग्रह गर्छु। मैले यो पटक पटक भन्दै आएको छु, उहाँलाई मैले कहिल्यै पनि गलत व्यक्तिको रूपमा हेरिनँ होइन, एकपटक पनि।
तर ज्ञानेन्द्र शाहीले त तपाईँमाथि नै पनि अलिकति आलोचक दृष्टिकोणबाट पटक पटक बोल्नु भएको छ। मलाई हस्पिटलमा भेट्न आउँदा एउटा कुरा गर्नुभयो, मलाई भेटेर हिँडिसके पछाडि मेरा विरुद्ध फेरि अभिव्यक्ति दिनुभयो, स्वागत नेपाल किन यो खालको चरित्र देखाइरहनु भएको छ भन्ने यस्तो त्यो अभिव्यक्ति पनि हामीले सुनेका छौँ।
हो नि, हो नि, होइन भन्नुभयो नि।
खास कुरा के थियो त्यो विषयमा चाहिँ?
त्यसपछि पनि मैले केहीमा बोलेको छु। यो प्रश्न सोधेपछि मैले त्यति बेला पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु। ज्ञानेन्द्रजीले मलाई त्यो भन्नुभयो स्वागत दाइ दही छुरे भन्नु होइन, मलाई थाहा थिएन नि त। म पहिला चाहिँ उहाँलाई भेटेर आइसकेपछि ठ्याक्कै उहाँकै बारेमा ज्ञानेन्द्रजीको भावनामाथि खेलबाड गर्दै हुनुहुन्छ है, राजावादी हो उहाँहरू, कि ज्ञानेन्द्रजीले म पनि राजावादी नै हो भनेर भनिदिनु पर्यो, वाक्य यही बोले हो कि मैले। अनि उहाँलाई यस्तो पिर पर्यो होइन, मलाई त्यस्तो राम्रो गर्ने दाईहरू होइन, सुरेन्द्र भण्डारीज्यू, बालकृष्ण न्यौपानेज्यूलाई जोडेर मलाई पनि राजावादी भनिदिने, उहाँहरूलाई गाली गरेको पनि ज्ञानेन्द्रजीलाई आफैलाई गाली गरे जस्तो लाग्यो। यस्तो इमान्दार लडाकु हेर्नु, मैले सुरेन्द्र भण्डारीज्यू र बालकृष्ण न्यौपानेज्यू राजावादी हो भनेको कुरा त्यो ज्ञानेन्द्रजीलाई आफैलाई ज्ञानेन्द्रजीले मलाई नै राजावादी भन्यो स्वागतजीले भन्ने पर्ने गरिकन उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो कि। यसलाई त त्यसरी बुझ्नुपर्छ, भएको पनि त्यही हो,
तर कतिपय कुरा त अर्काइभले पनि बताउँछ सर। अब ज्ञानेन्द्र शाहि स्वयं पनि पछिल्लो समय उहाँहरूले सुरेन्द्र भण्डारीले पूर्व राजालाई भेटेर आइसके पछाडि व्हाइट बोर्डमा पर्मानेन्ट इन्स्टिच्युटको वकालत गरेर उहाँले स्वयं पनि पढाउन थालिसक्नु भएको थियो ट्युसन।
हो नि।
र पछिल्लो समय त उहाँ करेक्सन हुनुभएको हुनसक्छ, म चाहिँ स्पष्ट गणतन्त्रवादी।
ए यसमा त म आउने हो।
र अहिले उनीहरूको बिचमा देखेको अन्तर्कलह चाहिँ के हो भने बालकृष्ण न्यौपानेले मसँगको इन्टरभ्यूमा भन्नुभएको छ कि अब जहाँ जाँदा पनि मलाई हिर्काए, बरु गणतन्त्रवादी भन्दाखेरि चाहिँ मेरो ज्यान पो जोगिन्छ कि भनेर ज्यानको मायाका लागि ज्ञानेन्द्र शाहि चाहिँ ब्याक भएको हुनसक्छ। र यदि अब हामीलाई छोड्यो भनेदेखि त फेरि ज्ञानेन्द्र त जिरोमा आउने हो, उनको कतै पनि केही पनि हैसियत छैन, नेकपाबाट उनलाई चाहिँ प्रलोभन भएको हुनसक्छ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ। र ज्ञानेन्द्र शाहीजीले चाहिँ म गणतन्त्रवादी हुँ र हाम्रो त्यो जुन 18 बुँदे उहाँहरूको घोषणापत्र भन्नुभएको छ, गोदावरी घोषणापत्र, त्यसमा कहीँ कतै पनि शाह वंशकोलाई चाहिँ हेड अफ the state बनाउने भन्ने कुरा गर्नुभएको छैन भनेपछि उनीहरूको बिचमा जुन विरोधाभास आइरहेछ नि, हुनसक्छ साइकोलोजिकल्ली ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भइसके पछाडि उनी डराएको या कुनै त्यस्तो लोभ धाक धम्कीको जालोमा परेको हुनसक्छ, हामी अनुमान गर्न सक्छौँ त्यो कुरा।
हेर्नु है त, म अघिकै प्रसङ्गमा जोडेर आउँछु। अघि भनेको पनि उहाँ जतिको मान्छेले पहिला पनि भन्दै आएको पर्मानेन्ट इन्स्टिट्युसन भन्ने राजा बाहेक केही पनि हुन सक्दैन।
त्यो चाहिँ सुरेन्द्र भण्डारीज्यूकै छोरा नाति इत्यादि हुँदै हुँदै जाने हो भने त्यो राजतन्त्रै हो नि त। राजतन्त्र भनेको व्यक्ति होइन कि, राजतन्त्र भनेको एउटा सिस्टम हो नि त। हो त्यो राजतन्त्र भन्ने सिस्टम तपाईँ पनि त्यसरी नै जन्मेको, म पनि त्यसरी नै जन्मेको। म चाहिँ एउटा खरदार मुखिया हुनका लागि कत्रो रात दिन मेहनत गरेर टुपी कसरी पढ्नुपर्ने, एक अक्षर लोकसेवा नपढेको मान्छेलाई सोझै ल्याएर हुकुम प्रमाङ्गीबाट तपाईँको सहसचिव बनाउने व्यवस्था नै राजतन्त्र हो नि त, कृपाबाट प्राप्त हुने। अनि यो भाग्यमा विश्वास गर्ने, भाग्यवश कुनै कुलमा जन्मियो भने त्यो एकैचोटि राष्ट्र प्रमुख हुने व्यवस्थाप्रति मलाई विश्वास छैन पो भनेको त कसैले विश्वास गर्न पाउँछ, गर्न सक्छ। त्यस कारण मैले भनेको त्यति बेला पनि ज्ञानीजीलाई पनि पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुरामा तपाईँलाई कसरी कन्भिन्स गरे त्यो थाहा भएन, तर तपाईँ जतिको युवाले पर्मानेन्ट इन्स्टिट्युसन भनेको राजा वा राणा शासन बाहेक तेस्रो हुन सक्दैन है भन्ने चाहिँ बुझ्नु पर्थ्यो, यो बुझ्नु भएन भनेर मेरो भने। अब उहाँले बिस्तारै बुझ्दै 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 आएर होइन त्यसैको वकालत गर्न थाल्नु भएको हो भने हिजो म भ्रममा रहेछु, मलाई चाहिँ उहाँ गणतन्त्रवादी नै हो जस्तो लाग्थ्यो, तर होइन रहेछ खासमा भनेर कि मैले मलाई सरी भन्नु पर्यो आफैसँग, कि चाहिँ ज्ञानेन्द्रजीले त्यति बेलासम्म चाहिँ मैले यिनीहरू राजावादी होइनन् भन्ने म पनि भ्रममा थिएँ, सुरेन्द्र भण्डारीज्यूहरू पनि, बालकृष्ण न्यौपानेज्यूहरू पनि, तर म त भ्रममा रहेछु भनेर कि उहाँले भन्नु पर्यो होला। अनि मैले त्यति बेलै भनेको के भने ज्ञानेन्द्रजी जस्तो मान्छे कसरी हुन सक्नुहुन्छ यार, त्यो हो भने चाहिँ उहाँले यो पर्मानेन्ट इन्स्टिट्युसन भन्ने मानिसकेपछि म राजावादी हो भनेर भन्नुपर्छ है प्रष्ट, किनकि जनतालाई ढाँट्नु हुँदैन। कम्तीमा तपाईँ हाम्रो जेनेरेसनले यो अति भयो कि यस्तो राजनीति, एउटा कुरा गर्ने काम अर्कै गर्ने, जनतालाई ढाँटिरहने, शब्दमा एक थोक भन्ने व्यवहारमा अर्कै थोक गर्ने, यति नेपाली जनताले बुझ्न सक्छन्। यस्तो काइते खालको शब्द बोलेर अनि व्यवस्था चाहिँ पुरानै राखिरहने अति भयो यस्तो पुरानो राजनीति। अब प्रष्ट राजनीतिको समय हो। प्रष्ट राजनीतिको समय के हो भने ठिक छ, त्यो गर्ने भने त्यही भन्नुहोस्, यो गर्ने भने त्यही भन्नुहोस्।
जस्तो ज्ञानेन्द्रजीले त आफूलाई लगभग करेक्सन गर्ने दिशातर्फ अगाडि बढाइरहनु भएको छ। र अर्को पाटो त अब चेपुमा त उहाँ पर्नुभयो नि त, उहाँले गणतन्त्रवादी स्पष्ट रूपमा भनिसक्नुभयो।
जस्तै
अब तपाईँ हामीले कुरा गरेका दुईजना पात्र भनेको घुमाएर लुकाएर छलेर जे गरेर भए पनि भोलि चाहिँ राजै ल्याउने शब्दजालमा जेसुकै भनौँ, तर स्पष्ट दुईवटा व्यवस्था हुन्छ त राजतन्त्रात्मक व्यवस्थामा जान लाएर जनतालाई बेकुफ बनाउने पात्र रहेछन् होइन।
सुन्नु यहाँ सुन्नु न एउटा कुरा नि सर, संसारभरिका राजनीति शास्त्रीले बताइदिउन्, व्यवस्था कि गणतान्त्रिक हुन्छ कि राजतन्त्रात्मक हुन्छ, तेस्रो व्यवस्था हुँदैन। कि राजा भएको देश हुन्छ कि राजा नभएको देश हुन्छ। सम्राट भने पनि त्यही हो तपाईँको, होइन, सुल्तान भने पनि त्यही हो, ब्रुनाईको सुल्तान भने पनि सम्राट भने पनि होइन, तपाईँको अहिले पनि मुस्लिम कन्ट्रीहरूमा पनि छन् होइन, तर त्यो चाहिँ राजतन्त्र हो कि मोनार्किजम हो त्यो होइन। संसारका सबै देशमा कि राजा हुन्छ कि राजा हुँदैन, राजा हुन्छ राजतन्त्रात्मक, राजा हुँदैन गणतन्त्रात्मक। यति बुझ्नलाई पिएचडी पनि सकेर अनि 10 वर्ष नेपाल बसेर मात्रै बुझिन्छ त यो कुरा। यो बुझ्नलाई विश्वविद्यालय गएर पढ्नुपर्छ, त्यो कुनै कहाँको घोषणापत्र बनाउनुपर्छ कि गणतन्त्र तान्त्रिक देश हुन्छ कि राजतन्त्रात्मक देश हुन्छ, यति नै हो त कुरा।
जस्तो बालकृष्णजीले भन्नुभयो हामीलाई छोड्यो भने ज्ञानेन्द्र जिरो हुन्छन् होइन, हाम्रोभन्दा बाहेक अन्त उनको कुनै पनि स्थान छैन, उनलाई पनि धाक धम्की आएको हुनसक्छ, उनी डराएका हुन सक्छन् भन्ने आफ्नै अभियन्तामाथि जुन अभिव्यक्ति उहाँले दिनुभयो, ज्ञानेन्द्रले के अब ठुलो ठुलो त्यो हेरेर अथवा त्यसमा समर्थन गर्लान्, गर्नुपर्छ या ज्ञानेन्द्र शाहि साँच्चै जिरो हुने अवस्थामा पुग्लान् त उसो भए?
अनि न राजतन्त्रात्मक होइन होइन। एउटा कुरा के हो भने
किनभने उनी त चेपुवामा छ नि त, गणतन्त्रवादी भनेर हिँड्दा पनि अब अहिले गणतन्त्रवादी भनेर ट्याक्क भन्दाखेरि आउने स्केच त प्रचण्डकै हो।
होइन, एउटा
फेरि जबकि ज्ञानेन्द्र शाहि सबैभन्दा कटुवा आलोचक कसैको छन् भने फेरि उनी प्रचण्डको छन्, त्यतातिर जान पनि भएन। अब यसै पनि उनका अभियन्ताहरूबाट नै उनी चाहिँ असुरक्षित हुन सक्ने अवस्थामा पुग्दाखेरि त चेपुवामा पऱ्यो नि त ज्ञानेन्द्र शाहि।
यसो
अब
त्यस्तो हुँदैन। किन हुँदैन भन्नु न, हामी नेपाली जनता सुध्रिएर आउनेलाई एकदमै माफी दिने खालको छौँ होइन। उहाँले सुध्रिनु पनि पर्दैन, हिजो मैले भनेकै कुरा ठिक थियो होइन, म हिजोदेखिकै जस्तो गणतान्त्रिक मान्छे हो, म अझ उन्नत गणतान्त्रिक मान्छे हो, यी दलको पनि विरोधी, राजतन्त्रको पनि विरोधी, म प्रत्यक्ष रूपमा चुनिएको दुई दलीय व्यवस्था, प्रत्यक्ष रूपमा चुनिएको शासक, जनताको सेवक, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने इत्यादि। जो म एकचोटि आग्रह गर्छु नि, पहिला पनि मैले आग्रह गरेको थिएँ, नेपालका लागि नेपाली स्थापना हुनुभन्दा एक वर्ष अगाडि नै स्वतन्त्र राष्ट्रिय अभियानले तपाईँको वेबसाइटले त झुटो बोल्दैन नि, त्यो कहिले पोस्ट गरेको भनेको गाडीको मिटर बरु बिगार्न सकिन्छ, तर इन्टरनेटमा पोस्ट भएको त्यो पोस्टेड डेट हुन्छ नि, त्यो डेट चाहिँ बिग्रिँदैन कि। हामीले त्योभन्दा एक वर्ष अगाडि नै यी सबै कुरा तपाईँको चाहिँ नेपालका लागि नेपालीको गर्वै सुरु नभइकन स्रोत नखोलेको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, यसो गर्यो भने 10 वर्षको बजेट बन्छ लगायतका सबै राखेको छ कि। incnepal.com भन्नेमा एकचोटि गएर त्यसको अवधारणा पत्र भन्नेमा कन्सेप्टमा क्लिक गऱ्यो भने पोस्टेड डेट पनि आउँछ कि। अनि हो यिनै कुरा हामी छलफल गर्थ्यौँ त्यहाँ होइन, तर अन्तिममा राजतन्त्र ल्याउने भन्ने भएपछि नै म नेपालका लागि नेपालीमा चाहिँ यो स्वतन्त्र राष्ट्र अभियानलाई अस्वीकार गरेर स्वतन्त्र राष्ट्र अभियानलाई त्यहाँ विलिन नगराएर 10 वर्ष अगाडिदेखिको अभियान क्रमशः जारी राख्दै आएको होइन।
अध्यक्ष बन्न आएको प्रस्तावलाई पनि अस्वीकार गर्नुभयो।
जे काम गरे पनि पत्रकार सम्मेलन गर्दै नहिँडेको, अहिले पछाडि गर्नुपर्ने रहेछ भनेर गरेको हो कि। अब उहाँले चाहिँ म अझ उन्नत लोकतान्त्रिक, उन्नत गणतान्त्रिक यी दलहरूलाई पनि अन्त्य गर्नुपर्छ र यस्तो खालको शासन व्यवस्था मुलुकमा चाहिन्छ, यो स्थानीय निर्वाचनहरू गैर दलीय हुनुपर्छ होइन, मेरो त विचार यो हो भनेर उहाँले अझ दह्रो ढङ्गले गर्दाखेरि बालकृष्ण न्यौपाने होइन, सुरेन्द्र भण्डारीज्यूहरूलाई स्थापना गरेकै, उहाँहरूलाई स्थापित गराएकै, उहाँहरूलाई जनताको बिचमा सारातिर लिएर गएकै तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले हो, यसमा कुनै दुई मतै छैन। अब उहाँहरूले नै ज्ञानेन्द्र शाहि सिद्धिन्छन् भनेर भन्ने त कुरै होइन, तर
27 वर्षको केटालाई अन्त अरूले त मञ्चमा सँगै बस्न पनि दिँदैन, हामीले चाहिँ त्यो लेभलको माइलेज उहाँलाई दिएर हिरो बनायौँ भन्ने तर्क त उहाँहरूको छ, त्यो त सत्य निकट पनि त छ त फेरि।
उहाँले के बुझ्नुपर्छ भने संसारको सबभन्दा पहिलोचोटि पिएचडी गर्ने मान्छेलाई गाइड गर्ने, पिएचडीको गाइड गर्ने मान्छेले पिएचडी गरेको थियो कि थिएन भनेर बुझ्नु पर्यो। उसले पिएचडी गरेको थिएन। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेले इक्जाममा लेखेको कपी चेक गर्ने मान्छे एक कक्षा पनि पास नगरेको थियो, किनकि पहिलोचोटि एक कक्षाको परीक्षा दिने मान्छेको कपी चेक गर्नेले एक कक्षा पास गरेको थिएन। पहिलोचोटि एमए गर्नेको थेसिसको गाइड चाहिँ तपाईँको एमए नगरेको मान्छे, अहिले पनि हाम्रो केन्द्रीय विश्वविद्यालयमा पी खरेलज्यूहरू जो नन पिएचडी हो तर उहाँहरूले पिएचडी गराउनुहुन्छ। त्यसो भएको हुनाले 28 वर्षको उमेरमा मोतीराम भट्टले सबै कुराहरू गरिसकेर मरेका थिए, उनको अध्ययन गरेर अहिले पनि सकिएको छैन, यिनी पिएचडीले पढिसकेका छैनन्। 11 वर्षको उमेरमा तपाईँको सनसागर दुःखसागर जान भाइ नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई लेख्ने महाकवि देवकोटाको त्यो 4 लाइन उप अरूले पिएचडी गरेर हामीलाई विश्वविद्यालयमा पढाउन आए। 14 वर्षको उमेरमा तपाईँको चाहिँ रविन्द्रनाथ टेगोरले चाहिँ लेखे कविताञ्जली, दुईटा देशको राष्ट्रगान लेखे। एउटा युवा वकिल जीवनमा एक अक्षर कविता नलेखेको फ्रान्सिस स्कोट कीले अमेरिकाको जीवनकै पहिलो रचना O sea can you see the spangled banner लेखेको अहिले राष्ट्रगान छ। त्यसकारण उहाँहरूले के बुझ्नुपर्छ भने 28 वर्षको उमेरमा त यी यस्ता मान्छेहरूले यत्रा प्रगति गरिसकेका थिए होइन, र बुढो भएर पिएचडी गरेर चाहिँ अनि 27 वर्षकोले केही गर्न नसक्ने भन्ने होइन कि। त्यो भएको हुनाले पञ्चायतकालभरि पनि होइन
हजुर, यस्तो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ ज्ञानेन्द्रजी त्यहाँ बस्न पनि नसक्ने तर बसिरहनु पनि पर्ने एउटा बाध्यात्मक परिस्थिति केही छ कि भनेर हामी सोझो अनुमान गर्न सक्छौँ। अब त्यहाँ हुनसक्छ उनीहरूको बिचमा हिजो कुनै केही अब जेन्टलम्यान एग्रिमेन्टहरू हुन सक्छन् र बालकृष्णजीले नै स्वीकार्नु भएको छ कि हामीले केही खर्च पर्चको पनि उनलाई व्यवस्था गरिरहेछौँ, गऱ्यौँ, किनभने हामी त कमाउने मान्छे हो, उहाँसँग चाहिँ पैसा हुँदैन, त्यो हिसाबमा पनि खर्च पर्च त दिनु पऱ्यो भन्ने कुरामा त हिजो उनले स्यालेरी खाएर बसेका थिए भन्ने आरोप पनि अब लगभग पुष्टि हुने दिशातर्फ जाँदै गर्दाखेरि त्यो साहस गर्न सक्लान्, त्यो बाउन्ड्रिजलाई नागेर बाहिर निक्लिने र त्योभन्दा बाहिर पनि ज्ञानेन्द्र शाहीको अस्तित्व छ भनेर प्रमाणित गर्ने त्यो साहस ज्ञानेन्द्रले गर्न सक्लान्, के लाग्छ यहाँलाई?
भन्नुभएको छ। होइन, त्यो साहसै त्यस्तो धेरै गर्नुपर्छ जस्तो लाग्दैन, किनभने युवाले त झन् पर्दै पर्दैन कि, किनभने त्यो के कति पाउनु नै भएको थियो भने पनि त्योभन्दा पहिला पनि त उहाँ बाँच्नु भएको थियो नि त्यो धरतीमा होइन। झन् युवा मान्छेले त रुखको फेदमा बसेर आन्दोलन चलाउन सक्छ। हेर्नु, एउटा कुरो भनिहालौँ स्वागतजी, तपाईँ एक्लै यसरी चाहिँ नहिँड्नुहोस्, नेपालका लागि नेपाली अभियानमै तपाईँ मिसिनुहोस् होइन। पैसा चाहिन्छ, हामीसँग पैसा छ, तपाईँले यो चाहिँ सक्नुहुन्न। मलाई त्यो बेला बेला फिल हुन्छ कि ए हामीले तपाईँको हाम्रा कुराहरू प्रचार प्रसार गर्न सकेका छैनौँ, उहाँहरूले टी सर्ट छाप्नुहुन्छ, तपाईँको पुस्तकहरू छाप्नु भएको छ, के के गर्नुभएको छ, हामी सक्दैनौँ, छैन।
हामी त इन्डिभिजुअलली भन्छौँ, देश यो चाहिँ घुमाइमा हिँड्छौँ होइन, पैसा पनि महत्त्वपूर्ण कुरा हो। तर हामीले उहाँहरूले होटलहरूमा पत्रकार सम्मेलन गर्नुहुन्थ्यो होइन, हामी चाहिँ नेपालकै इतिहासमा पहिलोचोटि नागरिक पत्रकार सडक सम्मेलन गऱ्यौँ। अब सिभिक जर्नलिजमको टाइम हो, नागरिक पत्रकारिताको समय हो। त्यसकारण त्यो पत्रकार सम्मेलन कोठाभित्र होइन, सडकमा आएर गर्नुपर्छ। बाटो हिँड्दै गरेको पब्लिकले पनि क्वेसन गर्नेको क्वेसनमाथि पनि अब्जेक्सन, जवाफ दिनेमाथि पनि अब्जेक्सन गरेर आफ्नो कुरा पनि राख्नु पर्नुपर्छ भनेर हामीले नि
अब यो कोणबाट बल्ल बहसहरू सुरु भएको छ, अझ व्यापक बृहद हामी बहसमा मन्थनमा जान सक्छौँ। अन्तिममा चाहिँ हाम्रा धेरै अन्तर्वार्ताहरूमा दर्शकको चासो र उहाँहरूको कन्सर्न चाहिँ अब त्यसो हो भने यो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको चाहिँ मुकुण्डोधारी रहेछन्, मुकुण्डो एउटा लाछन्, यिनीहरूको रियल पिक्चर अर्कै रहेछ। यदि ज्ञानेन्द्र शाहि रियल्ली गणतन्त्रमा आस्था राख्छन् र व्यवस्था विरोधी होइन व्यथिति विरुद्ध यिनको अभियान हो भने त्यस्तै खालको अभियान लिएर हिँड्नको स्वागत नेपाल र ज्ञानेन्द्र शाहीको एकता भएर उनीहरू एकताबद्ध ढङ्गले एउटै अभियानमा जोडिन सक्छन् कि सक्दैनन्, त्यो जोडिनुपर्छ भन्ने आवाज चाहिँ हाम्रो दर्शकहरूले राखेको कारणले गर्दाखेरि के त्यो सम्भव छ?
सम्भव एउटा मात्रै अर्थमा छ है, पूर्ण रूपेण राजावादी होइन भन्ने चाहिँ एकदम स्पष्ट हुनु पर्यो। यी दलहरूको पनि म विरोध गर्छु, यो दलवादी पनि होइन, राजावादी पनि होइन। तेस्रो एउटा उन्नत लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था पनि संसारमा छ, जो हामीले पटक पटक भन्दै आएका छौँ, एउटा कुरा। अर्को कुरा बेथिति मात्रै विरुद्ध, भ्रष्टाचारी मात्रै विरुद्ध होइन नि। अहिले देशभरिका सबै भ्रष्टाचारीलाई पहिचान गरेर ल्याएर त्यो टुँडी खेलमा ल्याएर खाल्डो खनेर गाड्नुहोस्, अनि मलाई वा तपाईँलाई वा ज्ञानन्दजीलाई वा सुरेन्द्र भण्डारीलाई यो देशको प्रमुख बनाइदिनुहोस्, तर पनि यो यस्तै भइरहन्छ, त्यतिन्जेलसम्म भइरहन्छ जतिन्जेलसम्म दुई दलीय व्यवस्था हुँदैन, जतिन्जेलसम्म सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था रहिरहन्छ, जतिन्जेलसम्म हामीले प्रत्यक्ष रूपमा चाहिँ 51% शासन गर्ने, 49% प्रतिपक्षमा रहने हो, यो व्यवस्था नहुन्जेलसम्म चाहिँ चुनावमा लगानी गर्ने, त्यसलाई असुल उपर गर्ने। अब हो यसको वैकल्पिक व्यवस्था चाहिँ के हो भन्ने उहाँहरूसँग छैन, उहाँहरूसँग वैकल्पिक व्यवस्थै छैन कि हो। त्यो वैकल्पिक व्यवस्था पूर्ण रूपमा प्रस्ताव नगरुन्जेल हामी लोकतान्त्रिक पनि होइन, गणतान्त्रिक पनि होइन, राजावादी पनि होइन, होइन गणतन्त्र पनि होइन, राजतन्त्र पनि होइन, अनि हो चाहिँ के त भनेको विकल्प छैन। त्यो विकल्प प्रष्ट भएपछि मात्रै भ्रष्टाचारको भ्रष्टाचारी तपाईँको चाहिँ होइन त्यो व्यक्ति होइन नि, यो सिस्टमले भ्रष्टाचार गर्ने बनाउँछ कि। ज्ञानेन्द्रजीलाई नै अहिले तपाईँको मुलुकको प्रधानमन्त्री बनाइदिइहाल्यो भने पनि यो व्यवस्था चाहिँ यही राख्ने हो भने भइरहन्छ भनेको हामीले व्यवस्थाको चाहिँ विकल्प खोजेका छौँ। हेर्नु है, व्यथितिको मात्रै होइन, व्यथितिको त विरुद्ध लड्नै छ। हामीले ओम हस्पिटलदेखि लिएर सारा तपाईँको चाहिँ अपरेसन गर्दाखेरि नाकको अपरेसन गर्नुपर्नेमा मान्छे मारेपछि गएर हाम्रो साथीहरूले गएर ड्याङ्की ड्याङ हानेर तपाईँको चाहिँ हस्पिटल बन्द पनि गराइदिए, गर्नु पनि पर्छ, अहिले पनि गरिरहेछौँ होइन। अब यो सार्वजनिक गर्ने कति होला कति नहोला, हामीले भित्रभित्र गरेका होला। त्यो पीडितलाई साँच्चै न्याय दिलाउनको लागि अदालत जानु छ भने अदालत जान्छौँ, गएर ठोक्नुपर्ने छ भने हाम्रो साथीहरूले ठोक्नु पनि हुन्छ, गर्नै पर्छ कि यो। अब यो तत्काल उपचार प्राप्त गर्ने हो त्यो गलत गर्नेहरूका विरुद्ध, व्यथिति विरुद्ध, तर मूल रूपमा चाहिँ व्यवस्थै परिवर्तन जरुरी छ। व्यवस्था यही राख्ने, अरू खराब हामी चाहिँ असल, हामी चाहिँ त्यहाँ जानुपर्छ भन्ने कुरा हो भने एक काङ्ग्रेस एमाले माओवादी हुनु नै हो। यो चाहिँ तपाईँको अहिलेसम्मका यो पूर्व राजाहरू, पञ्चहरू होइन, तपाईँको चाहिँ राप्रपा राजा म राजपा हुनु र अनि म चाहिँ यिनीहरू गलत भए म चाहिँ इमानी राजनीति गर्छु इमानको भन्ने कुरा चाहिँ गलत हो।
हजुर, अब जसो अन्तिममा हामीले कुराकानीलाई बिट मार्दाखेरि चाहिँ त्यो अभियानका विषयमा कुराकानी गर्दा चाहिँ बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी स्पष्ट राजावादी हुन्। यदि त्यो कुरा ज्ञानेन्द्र शाहीलाई मन पर्दैन र उनी गणतन्त्रवादी हुन् भने त्यो सीमालाई तोडेर बाहिर आउने हिम्मत गर्नु नै ज्ञानेन्द्रका लागि लाभदायक छ भन्ने निष्कर्ष हामी निकाल्न सक्छौँ नि।
हो नि, सुरुदेखि अघि भन्नुभयो नि, जस्तो अब के अरे केही सहकार्य हुनसक्छ। वास्तवमा हिजो पनि त्यो विचारको हिसाबले चाहिँ मैले बुझेको तपाईँको ज्ञानेन्द्र शाहि त पछि आएर होइन उहाँले त्यसकै प्रवक्ता जस्तो बनेर पर्मानेन्ट सिचुएसन चाहिएको हामीलाई भनेर भन्ने कुराहरू सायद त्यति चाहिँ कम्प्रोमाइजमा बोल्नुभयो होला होइन, उहाँ बोल्न लगाए होलान् होइन, वा त्यसमा चाहिँ अलिकति उहाँहरू बिचमै व्याख्या हुन बाँकी थियो होला, अहिले भन्दै जाउँ पछि होला भनेर चाहिँ व्याख्या हुन बाँकी थियो होला।
त्यहाँ बोल्न लगाए होला।
तर मैले त्यति बेला बुझेको ज्ञानेन्द्र शाहि पनि वास्तवमा त्यो अरू सबै हेर्दाखेरि त्यो यो गणतन्त्रवादी नै मान्छे हो भन्ने मलाई लागेको, तर दलको यो विकृतिको विसङ्गतिको विरुद्ध बोल्ने मान्छे हो भन्ने लागेको। म हिजो भ्रममा रहेछु, यस्तो यस्तो भयो, उहाँहरूले भ्रम दिनुभयो, म त वास्तवमा जनताको हितका लागि व्यवस्थाकै परिवर्तनका लागि हो, व्यक्ति मात्रै चेन्ज गर्ने होइन भनेर अझै पनि उहाँले गर्नु भने त यो त यस्तै मान्छेहरू के तपाईँको मङ्गल ग्रहबाट मान्छे ल्याउने होइन, होइन? हामी भित्रकै तपाईँको कहिलेकाहीँ कतै भ्रममा पर्न सकिन्छ। म पनि त झन्नै भ्रममा परेको, तर प्रश्नाति प्रश्न प्रश्न गरेर विचार चाहिँ के हो राख्नुहोस्, कार्यक्रम दिने मात्रै होइन। कार्यक्रम मात्रै दिँदा मान्छे भिड जम्मा हुन्छ, त्यो भिड, यो विचार भनेको कुरा आत्मा हो, अनि सङ्गठन भनेको शरीर हो र कार्यक्रम भनेको गति हो कि। त्यो शरीर भेटेन भनेको सङ्गठन भेटेन भन्ने विचार जुन हुन्छ नि, सङ्गठन मात्रै अहिले गर्ने समय छ कि अहिले चाहिँ भिड मात्रै देखाइहाल्ने। हेर्नु, सङ्गठन चाहिँ बनायो तर विचार चाहिँ छैन भने त्यो शरीर नभेटेको आत्मा चाहिँ प्रेत हुन्छ। हेर्नु, शरीर नभेटेको आत्मा चाहिँ भूत प्रेत बनेर भौतारिरहेको हुन्छ। हो, यो ठ्याक्कै हाम्रो चाहिँ बुढापाकाहरूले भनेको साँचो कुरा हो कि शरीर चाहिँ छैन, आत्मा मात्रै भड्किरह्यो भने यी यस्तै हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
आभार व्यक्त गर्छु, धन्यवाद।
हस् हस् हस्, Thank you. हस्।